तामाङलाई मैले माया गर्न पाउँछु, मैले सम्मान गर्न पाउँछु, मैले साथ दिनु पाउँछु। मैले एउटा गरिब दुखी मान्छे, एउटा पीडित मान्छेलाई मैले माया गर्न नपाउनु, उहाँसँग जिन्दगी बिताउँछु। दादा बाटोमा हिँड्दै दादा के अरे कुकुरको त माया लाग्छ भने मान्छेको माया लाग्दैन दादा।
ओके
एउटा गरिब पीडितको माया गर्न नपाउनु मैले।
ओके ल अब ओके ओके
कति मान्छेले चियो चर्चा हो, म गर्छु भनेर मैले जे जाओस् म गर्छु भनेर मैले उनीहरूलाई भनेको।
ओके ओके
म सही छु। मैले एउटा गरिब दुखी मान्छेलाई मैले एउटा साथ सपोर्ट दिन्छु भन्दा चाहिँ म गलत छु भने मैले भन्नु केही छैन।
भनेपछि सरी सेयर गरे होइन बुढोसँग तिमीले? अहिलेसम्म बुढालाई भेटा त छैन नि प्रकाश दाइले?
मैले उहाँलाई भेटेको पनि थिइनँ। उहाँ भनेको हाम्रो भोजपुरा खोटाङको हाम्रो नजिक नजिक हो होइन।
ए ओके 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 ओके
उहाँ म हिँड्दै जाँदाखेरि मैले बास पाइनँ भने पनि उहाँले दिने ठाउँ हो र मैले उहाँ हिँड्दै जाँदाखेरि बास पाउनु भने मैले दिने हो।
ए ओके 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 ओके।
हामी एउटा छिमेकी एरिया जस्तै हो। कसैले मलाई एक प्लेट चाउमिन एक प्लेट मोमो दियो भने म आशासँग भरोसामा हिँडेको मान्छे होइन। म दिनरातमा आफ्नै कामको व्यस्ततामा छु र म आफ्नो जिन्दगीको आफ्नो घर फ्यामिली मेरो आफ्नो टाउकोमा परिरहेको छ र म एउटा गरिब मान्छे हो।
त्यो एक प्लेट चाउमिन सरी चाहिँ बेच्न हुन्न फेरि।
म कसैको लैलामा हिँडेको छुइनँ र जसले जे सोचे पनि म सही छु। मान्छेहरूले सुने कि राम्रो कुरा पत्याएन, नराम्रो कुरा चाहिँ एकदमै चर्चा कि
होइन, यहाँ भाइरल हुनलाई यस्तो गरेको यो लेडिजले भन्दै थियो, मैले होइन भाइरल हुन गरेको भने ऊ राम्रो मान्छे हो, मैले भेटेको छु। त्यो ऋतु भन्ने छ एउटा जन्तु, एउटा त्यो जन्तुले त भर्दिन होइन, यो त अनि 12 वर्षमा केटासँग सुत्दै हिँड्ने भनेको छ त त्यो जन्तुले, त्यो हो र त्यस्तो कुरा देख्नु नि।
पढेर खाएको मान्छे म जहाँ लाग्ने पनि म डराउनेवाला छुइनँ। हेलो
म नेपाली ब्रो बोल्दैछु, यहाँ लगभग 300वटा क्यामेरा छ होइन।
हजुर,
म नेपाली ब्रो लगभग 300वटा क्यामेरामा छु म। यहाँ धेरै मान्छेहरूले चाहिँ तपाईँले जोडिएको मान्छेले चाहिँ अहिले पुरै विकृति फैलाएर हिँडिरहेको छ, कोहीसँग बे गर्छु, कता गएर झाडीमा गएर चुप्प खायो भन्दैछ। मैले त्यस्तो होइन, लेडिजलाई रेस्पेक्ट गर्नुपर्छ, विस्तृत कुरा उसको मुखबाट सुन्नु पऱ्यो भनेर मैले यहाँ लाउड स्पिकरमा तिमीलाई चाहिँ मैले क्यामेरामा फेस गराइरहेको छु। भन त के हो कुरा खास?
खास गरी भन्नुपर्दा चाहिँ होइन दाइ, अब मैले चाहिँ अब त्यस्तो नराम्रो शब्द र मैले केही पनि भनेको छुइनँ होइन। अब मैले प्रकाश तामाङ के हजुर
तिमीले अनि म भरिदिन्छु बुढोसँग ठोक्छु भनेर छ त, म भरिदिन्छु बुढासँग बिहे गरेर हामी बच्चा पाउँछु भनेर छ। अब त्यो हो र त्यो कुरा?
त्यो होइन दादा, त्यो मैले भनेको होइन, कसैले बनाएर लगाएको कुरा होला होइन।
त्यो अपराधिकहरूले हो बनाएका?
खास गरी के हो भने, खास गरी कुरा के हो भने मैले प्रकाश तामाङलाई मैले माया गर्न पाउँछु, मैले सम्मान गर्न पाउँछु, मैले साथ दिनु पाउँछु भन्दाखेरि यस्तो लेडिजहरू चाहिँ यसरी उभिएर चर्चामा आउने चाहिँ किन यस्तो?
भन त। होइन, अब यस्तो गरेर प्रकाश लामा पछि नलाग। अब भाइरल हुने मान्छेले आधी पैसा आफूलाई आधी पैसा प्रकाशलाई भनेर त कन्टेन्ट बनाएर पनि पैसा उठाइरहेको भन्ने कुरो हल्का विस्तृत जानकारीबाट थाहा भइसक्यो यहाँ होइन। त्यो कुराहरू चाहिँ अब फेरि प्रुफ नभई बोल्न मिल्दैन।
हजुर
यो चाहिँ कस्तो यो हाम्रो धामी झाँक्रीहरू हुन्छ नि अहिलेका, अहिले वन झाँक्रीहरू यस्ता यस्ता मान्छे आँखा त हेरिसकेका छन्, त्यही भएर यो कुरामा नलाग तिमी। अब एजले पनि अब साथ दिँदैन।
हजुर
तिमी भनेको एउटा भर्खरको तिमी कति हो, 22 वर्ष कि 21 वर्ष रे?
म 25 दादा।
अब यस्तो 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 बुढाहरूसँग लाग्नुहुन्न होइन। अब यो किनकि म एउटा तिम्रो एउटा गार्जियन जस्तो मान्छे हो, मैले विश्वभर घुमेर हिँडेको मान्छे, जापानमा पनि मैले औँठी लगाएर केटीलाई पुलमुनि नचाहिदिएँ, मैले आफ्नो एजको खोज्नुपर्छ। मैले पनि त्यहाँ कलेज पढ्ने केटीहरूलाई नै गराएको थिएँ र मैले त्यहाँ बुढी बुढी दाँत फुक्ने केटीहरूसँग लगायो भने मेरो बदनाम हुन्थ्यो नि त। काहीँ नपाएर मादरचुत नेपालीबाट गएर केटी नेपालमा नपाएर जापानमा गएर बुढीसँग लगायो भन्थ्यो।
हजुर
त्यही भएर म तिमीलाई के भन्न चाहन्छु, एउटा सजेसन दिन चाहन्छु नि, आफ्नो एजको केटा खोज्ने होइन, टक्क ज्यानस्यान परेको बडी सडी होइन, अब टाटो साटो हानेको अलिकति अब घर गाडी भएको खालको केटा चाहिँ अलिकति है ल।
हजुर दादा, म तपाईँको कुरा मैले मानेँ, मलाई राम्रोसँग थाहा छ र मैले मेरो एउटा कुरा सुन्नुहोस् न।
त्यो भएर बुढो मान्छे कामै छैन यार। मैले इन्टरभ्यूमा भनेको थिएँ नि त, बच्चा जन्म्यो भने पनि लुलो लङ्गडो जन्मिन्छ यार।
मैले एउटा प्रकाश तामाङसँग मैले बिहे गर्छु र मैले ताकि म बिहे गर्छु भनेको छुइनँ। समय खेलो, समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो बेला थाहा हुन्छ भनेको।
हो ल ठिक छ, ल ठिक छ।
तर मान्छेहरूले सुने कि राम्रो कुरा पत्याएन, नराम्रो कुरा चाहिँ एकदमै चर्चा कि।
होइन, यहाँ भाइरल हुनलाई यस्तो गरेको यो लेडिजले भन्दै थियो, मैले होइन भाइरल हुन गरेको भने ऊ राम्रो मान्छे हो, मैले भेटेको छु। अब म डाइरेक्ट कलमा थिएँ, यो सम्पूर्ण मिडियाबाट चाहिँ विश्वभर छरेका दर्शकहरूलाई चाहिँ म यो कुरा प्रश्न पार्न चाहन्छु भनेर म अहिले यहाँ लगभग 300वटा क्यामेरामा छु होइन।
हजुर
यहाँ जय दाइले पनि धेरै मन दुखायो क्या, अब बुढाले पनि मन पर्ने रहेछ, तिमीलाई फिल्ममा खेलाउँछु भनेर कत्रो आश्वासन देखाइरहेको छन्। अब तिमीले कहाँ त्यो बुढोसँग लगाएर हिँड्दा त? अब बुढालाई हामी रेस्पेक्ट गरौँ होइन, बरु हामीले के गर्ने सहयोग गर्न सक्छौँ। अब यो बुढासँग बिहा गर्छु भनेर नहिँड है, काम छैन यो। अब यो
मैले भनेकै छुइनँ क्या दादा। मैले माया गर्नु, मैले एउटा गरिब दुखी मान्छे, एउटा पीडित मान्छेलाई मैले माया गर्न नमार्नु, मैले माया भन्नु गएको भने म उहाँसँग जिन्दगी बिताउँछु भनेर त हिँडेको छुइनँ नि त होइन दादा।
होइन, तिमीले एउटा भिडियोमा चाहिँ के भनेको रहेछ भने होइन, अहिले भाइरल भइरहेको छ क्या, कति त्यो लगभग 11 मिलियन पनि बढी गएको छ भ्युज। कसलाई चासो परेर यो कुरो मैले त दिन जिन्दगी बिताउने त्यो बुढोसँग प्रकाशसँग भनेको छ नि त।
हजुर होइन, यस्तो दादा, यस्तो दादा, कुरा यसो भने मैले होइन भन्दा भन्दै भए पनि, होइन भन्दै पनि कति मान्छेले चियो चर्चा हो, म गर्छु भनेर मैले जे जाओस् म गर्छु भनेर मैले उनीहरूलाई भनेको होइन भन्दा भन्दै पनि विश्वास छैन भने म के गर्नु?
ए okay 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 भनेपछि भित्रदेखिबाट माया चाहिँ अलिअलि लाग्छ होइन त?
म मर्नु? मान्छे दादा बाटोमा हिँड्दै दादा के अरे कुकुरको त माया लाग्छ भने मान्छेको माया लाग्दैन दादा।
ओके
एउटा गरिब पीडितको माया गर्न नपाउनु मैले।
ओके ल अब अब यसो गरौँ त, अब यसो गरौँ, अब यो कस्तो हो नि, तिमीले त्यो नचाहँदा नचाहँदाखेरि तिमीलाई त्यहाँ अब त्यहाँ फसाएर इन्टरभ्यू गराएर त्यो क्लिपहरू काटाएर अर्काको भोइस मिसाएर त्यहाँ तिमीलाई चाहिँ त्यहाँ मान्छेले भ्युज कमाउनलाई त्यो गरेको छ नि। यो कुराहरूलाई चाहिँ प्रश्न गर्नलाई भोलि क्यामेरामा चाहिँ हामी फेस गर्दैछौँ है विस्तृत कुराहरू।
कुरा के भन्दा मैले होइन, म गलत छुइनँ, म सही छु, म धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे, म जहाँ लग्ने पनि म डराउनेवाला छुइनँ।
त्यो ऋतु भन्ने छ नि एउटा जन्तु, एउटा त्यो जन्तुले त भर्जिन होइन, यो त अनि 12 वर्षमा केटासँग सुत्दै हिँड्ने भनेको छ त त्यो जन्तुले, त्यो हो र त्यस्तो कुरा?
त्यो कसरी कुन केटासँग हिँड्ने, कसरी गरेँ, के कसो गरेँ, त्यो सबै मलाई प्रमाण चाहियो।
त्यो पनि त्यो ऋतुलाई झिकाउने कोसिस गर्दैछु मैले। तिमीलाई त्यो 12 वर्षमा सिल तोड्या भन्दैछ उसले होइन, मैले एउटा भिडियो क्लिप आएको थियो, किनकि हामी त पानीको पानी दुधको दुध बोल्ने मान्छे हो, हामीसँग क्वेसन लिइदिनु छैन। यो कुरालाई पनि हामीले मिडियामा ल्याउनुपर्छ, किन अब संसारभरको मान्छेहरूले त्यहाँ नेपाली ब्रो तपाईँ नेपाल गइसक्नु भएको चाहिँ अराजकहरूले त्यो अपराधीहरूले पुरै बमबार फैलाइरहेको छन्, तपाईँले टुच्चा हानिदिनु पऱ्यो भनेपछि मैले शर्मिला वाइलाई हिजो भेटेको थिएँ, उसले त्यो भेटायो भने खतमै बनाउँछ हेर्नु, उसलाई त्यहाँ जेल नेल भनेर केही पनि होइन, उसलाई हप्ता एकचोटि जेल गर्ने भने उसलाई निद्रा पनि लाग्दैन। त्यही भएर यस्तो अपराधिक तत्त्वहरूको पछि लाग्नुभन्दा आफू नै ठिक हुनुपर्छ है सिस्टर।
दादा म यसो म सही छु, मैले एउटा गरिब दुखी मान्छेलाई मैले एउटा साथ सपोर्ट दिन्छु भन्दा चाहिँ म गलत छु भने मैले भन्नु केही छैन।
भनेपछि सरी सेयर गरे छैन बुढोसँग तिमीले, भनेपछि बुढालाई अहिलेसम्म भेटेको छैन है तिमीले? भेट्या अहिलेसम्म बुढालाई भेटेको त छैन नि प्रकाश दाइले?
हजुर, मैले उहाँलाई मैले भेटेको पनि थिइनँ। उहाँ भनेको हाम्रो भोजपुरा खोटाङको हाम्रो नजिक नजिक हो होइन।
ए ओके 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 ओके
उहाँ म हिँड्दै जाँदाखेरि मैले बास पाइनँ भने पनि उहाँले दिने ठाउँ हो र मैले उहाँ हिँड्दै जाँदाखेरि बास पाउनु भने मैले दिने हो।
ए ओके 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 ओके।
हामी एउटा छिमेकी एरिया जस्तै हो, हामीलाई संजोगले भेट भइरहेको छ भने हामी
अनि यो सुन न, अनि यो बुढोले ओके भन्यो भने बिहा गर्ने हो र? यो त होइन नि है कि के हो?
दादा मैले यस्तो भनेको छु, मैले उहाँसँग बिहे गरेर हिँड्छु भन्दा मैले भनेर हिँडेको छुइनँ नि त।
बिहा चाहिँ नगर है, एउटा मेरो पनि नाक काटिन्छ यार, बुढो मान्छे यार, त्यो अब हल्का अब धेरै भयो 5 वर्षमा टिकट काट्ने होला बुढाले। यही हो नेपालमा महँगी, अब पुरै अब कसैको मृगौला फेल, कसैको के कसैको के। अब यो यसो गरौँ, अब के गरौँ भने हामीसँग जोडिसकेपछि बरु अब मेरो गेम उता।
यस्तो एउटा क्वेसन हो। हामी भनेको धेरै दुःख सङ्घर्ष धेरै गरेर हामीले गर्दा गर्दै पनि हामीले म्यानेज गरेर होइन, कोही भाइरल भयो भने त हामी पछि लागेर हिँडेको मान्छे पनि होइन र कसैको खाएर हिँडेको छु भने भन्नुहोस्।
अनि खास मन पराउनु कारण के हो त? अनि एउटा जन्तु छ नि के ऊ के अरे भाइरल जन्तु चेयरवालीले त अनि यो भाइरल हुन आएको भनेर पुरा ड्यासिङ हानिदिरहेको छ तिमीलाई, यो खास के हो यो?
यस्तो म सही छु होइन, जसले मेरो बारेमा के भने पनि उहाँहरूलाई म सम्मान गर्छु।
कि उसले पनि मन पराउँछ क्या हो? पैसाको लागि त लेडिजहरूले त हरेक गर्ने भयो यार नेपालमा।
म सही छु नि होइन, म राम्रो छु, राम्रो छु, म स्ट्रङ छु, लडिने मान्छे भन्नु
यहाँ त प्रकाशको पैसा देखेर त्यो बुढोको 1 करोड पैसा आएको छ, काठमाडौँमा अनानुहार घर किन्दैछ, बैना गरिसकेको छ, त्यही देखेर चाहिँ त्यो यो केटी चाहिँ यो केटाको स्वर बनाउने केटी लागेको हो भनेर यहाँ दर्शकहरूले पुरा कमेन्ट गरिरहेको छ। मैले त्यस्तो होइन, कुरा बुझेर कमेन्ट गर्नुपर्छ भनेर मैले थर्काइरहेको छु होइन, म पो दुश्मन भइरहेको छु अहिले त यहाँ।
के अरे यस्तो आफू कस्तो हो के हो भनेर आफ्नो अनुहार आफूले हेर्नुपर्छ। र मैले कसैले उक्सायो भनेर मैले एक शब्द बोल्यो भने भोलि गएर मलाई कति गाह्रो हुन्छ भने त्यो हाम्रो लेडिजहरूले पनि बुझ्नुपर्छ, केटी मान्छेको केटी मान्छेले दुःख बुझ्नुपर्छ हेर्नुहोस्।
अब यहाँ त फेरि लेडिजहरूको अहिले लेडिजहरूको एउटा सङ्घ बनिसकेको छ अरे होइन।
म के भन्न चाहन्छु भने म
अब यो कस्तो नि आफ्नो एजकोलाई माया गर्ने, अब यो बुढोसुढोलाई नगर्ने, यस्तो यस्तो अराजक केटीहरूलाई चाहिँ अब ल पेट्रोल खर्काएर हाल्ने हो कि उता गएर नाङ्गे झार बनाउने हो कि भनेर पुरा यो अहिले
दादा यस्तो मैले कसैलाई यहाँ सुन्नु न, मैले कसैलाई माया गर्छु यो गर्छु भन्दाखेरि मैले एउटा सम्मान गर्छु, म उहाँलाई साथ सपोर्ट दिन्छु भन्दाखेरि मैले
हो। त्यो ठिक छ, त्यो ठिक छ। अब त्यो ठिक छ। अब भोलि चाहिँ फेरि हाम्रो यो सम्पूर्ण 300वटा मिडियामा आएर चाहिँ अब तिमीले हल्का के भन्नु पऱ्यो भने होइन, प्रकाश तामाङलाई तिमीले भेटेको नै रहन्छ। अब यो मान्छेहरूले चाहिँ अब अपराधीहरूले चाहिँ अलिकति
मैले भेटेको पनि थिइनँ दादा, म उहाँसँग मैले बोलेको पनि छुइनँ कि।
ल यसो गरौँ त। त्यसो भए अब यहाँ कस्तो नि, अब हामीले यो सम्पूर्ण मिडियालाई मेरो मोबाइलबाटै सुनाइयो, तिम्रो भोइस होइन, भोइस सुनाइयो। अब तिमीले त के गर्नु पऱ्यो भने अब तिमीले अब म रोएँ पनि भने मसँग होइन, अब रुनु पर्दैन, तिम्रो दाइ अब नेपाली ब्रो त्यस्तो खालको मान्छे होइन, अहिलेसम्म होटेल बुकिङ गरेर लेडिजलाई लगेर सुताएको रेकर्ड पनि छैन, नत्र यतिखेर मामा घर हुन्थेँ म होइन। त्यही भएर म त सपोर्ट गर्ने हो, मैले गर्दा कतिको रोजीरोटी भएको छ केटीहरूलाई, कतिलाई मैले ल्याएर मान्छे बनाइदिएको छु। अब मैले त्यहाँ हल्का सन्देश दिएको तिमीलाई, माइन्ड नगर, चित्त नदुख, मैले पनि हिजो केही मिस्टेक गरेको छु त्यसको लागि सरी होइन। तर अब यो हाम्रो अपराधिक तत्त्व छ नि एउटा जन्तु चियरवाली, त्यसले चाहिँ अब हल्का दिइरहेछ कि तिमीलाई दनका दिइरहेछ, सिल पहिले तोडेको हो अनि स्कुल लाइफमै भर्जिन छैन, कहाँ त्यो बुढी आइमै हो भनिरहेछ, उसको लागि पनि हल्का टुच्चो देऊ त के हो?
जबसम्म मैले यतिसम्म भन्छु कि म एउटा दुःख सङ्घर्ष गरेर कसैले मलाई एक प्लेट चाउमिन एक प्लेट मोमो दियो भने म आशासँग भरोसा हिँडेको मान्छे होइन। म दिनरातमा आफ्नै कामको व्यस्ततामा छु र म आफ्नो जिन्दगीको आफ्नो घर फ्यामिली मेरो आफ्नो टाउकोमा परिरहेको छ र म एउटा गरिब मान्छे हो, म कसैको लैलामा हिँडेको छुइनँ र जसले जे सोचे पनि म सही छु, म स्ट्रङ छु।
त्यो एक प्लेट चाउमिन सरी चाहिँ बेच्न हुन्न फेरि। होइन चियरवालीलाई टुचुक्क देऊ न, के हो चियरवालीले उदङ्ग मचाइरहेछ, चियरवालीलाई के भन त?
जसले उहाँलाई म के भन्न चाहन्छु भने उहाँ पनि लेडिज हो, लेडिजलाई म सम्मान गर्न चाहन्छु। तर उहाँले मलाई बुझ्नु पर्थ्यो कि मैले उहाँ दिदीलाई मैले यस्तो बोलेँ भने नराम्रो शब्द गयो भने भोलि बेला मलाई कति गाह्रो हुन्छ भनेर उहाँले सोच्नु पर्थ्यो। तर उहाँले सोच्नु भएन। तपाईँलाई म केही भन्न चाहन्न नानी, हेर तिमी जहाँ जस्तो सुकै अवस्थामा पनि दुःखमा भयो भने सुखमा भयो भने तिमी खुसी साथले बस्छ, तिमी अरूको आश्वासन भरोसामा कहिले पनि नहिँड र कसैले ललाई फसाइमा नहिँड, नबोल। भोलि गएर जिन्दगी भनेको दुई दिनको घाम छाया होइन है।
ल यसो गरौँ, अब यसो गरौँ, यसो दुःख सुखको कुराहरू भेटेर कुरा गरौँ। अहिले त थेड हामी त्यो क्यामेरामा छौँ होइन, फेरि अब बढी यो दुःख सुखको कुरा गरेर मान्छेले एडिट मार्न सक्छ, हाडाको हुनसक्छ मान्छेले। हामीले त्यो विशेष अब के छ लेटेस्ट समाचार त्यो दिने हो
म अब यस्तो म सही यस्तो के सही मान्छेलाई गलत देखाइदिँदो रहेछ, गलत मान्छे राम्रो हुँदो रहेछ भनेर मैले यति बुझेँ।
भनेपछि ल सुन, विस्तृत जानकारी म के भन्न चाहन्छु सम्पूर्ण मिडियाबाट, तिमीले प्रकाश तामाङलाई भेटेको पनि छैन, जस्ट दुःख पाएको भएर माया गर्छु भनेको, तिमीले त्यससँग शरीर सेयर पनि गरेको छैन, बच्चा पाउने पनि होइन, बिहा पनि गर्ने होइन, केही पनि होइन, होइन त
मैले मेरो एउटा भोजपुर र खोटाङ भनेको हाम्रो एउटा सिमाना है दादा, नम्बर 1।
तिमीलाई? त्यो ओके
अनि त्यसरी हाम्रो प्रकाश तामाङसँग मैले खास उहाँसँग भेटेको पनि छैन, बोलेको पनि छैन। मैले उहाँको स्टोरी, भावुक स्टोरी हेर्दाखेरि चाहिँ म उहाँलाई दुःख परेको हुनुहुँदो रहेछ।
हजुर।
मैले पनि त्यस्तै दुःखहरू भोगेको थिएँ। मसँग उहाँको र मेरो कहानी मिल्दो रहेछ भनेर चाहिँ उहाँले मलाई साथ सपोर्ट।
तर म त यसो भन्न चाहन्छु सिस्टर, के भन्न चाहन्छु भने होइन, मेरो घरमा पनि एउटा धर्मपुत्र ल्याएर राखेको छ मैले पालेर है, उसको पनि बाबुआमा कोही पनि छैन, मैले मेरो घरमा, तर मैले यसरी मैले घरमै मेरो छोराले ल्याएर राखेको छ, उसलाई लाउन दिन खाना रुम सबै दिएर राखेको छ, छोरा जस्तो बनाएर राखेको छ मेरै घरमा बालाजुमा। तर मैले चाहिँ मिडियामा उसलाई ल्याएको छैन। तर यति कुरा विचार गरेर कि होइन, मिडियामा जसले ल्याउँछ आधी पैसा चाहिँ आफूले राखेर मान्छेलाई भाइरल गरेर ल्याएको हुन्छ। त्यही भएर यस्तोको वाइट मान्छेहरू पछि लाग्नुहुन्न। पछि रुँदै रुँदै सचिन परिवारको केस आयो, अर्को एउटा त्यो के अरे एउटा परिवार बिन्दु बहिनीको पनि कुरा आयो, आधी पैसा चाहिँ राख्ने आधी पैसा नदिने, कमेडी च्याम्पियनको कुराहरू आयो, आधी पैसा चाहिँ कम्पनीले राख्ने, अनि उता के अरे उसो नेपाल आइडलको कुरा आयो, आधी पैसा लम्बा खाएपछि मात्रै अनि उसलाई फर्स्ट गराइदिने। त्यो यस्ता कुराहरूमा चाहिँ सोचेर बोल्न पर्ने हुन्छ। यस्ता अपराधिक र यस्ता खराब नेचर भएको मान्छेहरूसँग जोगिनुपर्छ भन्न आँटेँ तिमीलाई है। तिमी एउटा सोझो मान्छे गाउँबाट आएको केही पनि थाहा छैन, यहाँ त चाउमिनवाला ठग्ने नै हुन्छन् केटाहरू।
दादा म सही छु, मैले हेर म सही छु, म गलत छुइनँ, म स्ट्रङ छु, मलाई डर छैन।
ओके
मैले एउटा प्रकाश तामाङलाई, एउटा गरिब दुखी मान्छेलाई म जिन्दगीमा साथ सपोर्ट दिन्छु भन्दाखेरि मलाई गलत लाग्छ भने it's okay.
ओके ओके ओके, ल त्यो एकदम राम्रो कुरा हो, त्यो एकदम राम्रो कुरा हो होइन। अब फेरि यस्तो हुन्छ क्या, कस्तो हुन्छ नि, हाम्रो कलौटे छ नि कलौटे, म मेरो छोरा पैसा खायो कहिले कहिले के भन्छन्, त्यही भएर यहाँ त कस्तो नि हो, त्यो नभएको हावा नआए पात हल्लिँदैन।
हजुर
यस्ता अपराधीहरू आदि आदिमा आदि आदि 50-50%मा बार्गेनिङ गर्ने पनि धेरै हुन्छन् नेपालमा। मलाई पनि धेरै बार्गेनिङ गरेको थियो, तर म त स्ट्रङ भएर म त त्यस्तोतिर लागिनँ होइन। अब र यो सामाजिक सञ्जालमा आएर फाइट गर्न सक्ने हरेक कुराहरूलाई चाहिँ आफूले चाहिँ सहन सक्ने मान्छेले फाइट आएर चाहिँ आफूले चाहिँ लड्न सक्नुपर्छ। अब तिमी एउटा गाउँबाट आएको एउटा स्ट्रगल गरेको, भोलि आफ्नो घरबार गराउनु पर्ने मान्छेले अब यस्तो मान्छेहरूको यस्ता अपराधीहरूको यस्तो कमेन्टहरू पनि नपढ, बरु कमेन्टै नहेर्ने थियो होइन। र राम्रो काम गर। ल दाइको अलरेडी सपोर्ट छ तिमीलाई। अब भोलि अथवा पर्सि नै हामीले यही जुन अहिले हामी 300वटा मिडियामा इन्टरभ्यू गरेको छौँ, त्यो मिडियामै हामीले चाहिँ पानीको पानी दुधको दुध चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ के हो भन्ने कुराहरू चाहिँ विस्तृत जानकारी दिनुपर्ने छ। भोलि मलाई टाइम दियो, ओके?
हुन्छ दादा। तर सर्वप्रथम के भन्दाखेरि म एउटा गलत मान्छे होइन, म एउटा सही मान्छे हो। तर सही मान्छेलाई गलत मान्छे लगायो भने अब राम्रो चाहिँ हुँदैन।
यहाँ त अनि सुन्नु न, यहाँ त काठमाडौँमा आएर अनि सबै केटीहरू चाहिँ अब के अरे आएर बिग्रिसक्छ, यहाँ होटेलमा काम गर्छ रहेछ, सडक छापहरू भनेर यहाँ दुनियाँ पहिला पहिला नै एउटा एकजना खेलाडी भन्नेले भनिरहेको थियो त्यो कुराहरू होइन, नाम नभन्नु होइन पुरै। अनि खास त्यस्तो हो र
मैले यदि चाहनुहुन्छ भने तपाईँहरू म कस्तो तरिकाले बसेको छु र म कस्तो सहज तरिकाले बसेको, कसरी दुःख गरेर बसेको छु, काम गर्ने ठाउँमा पनि तपाईँहरूले मैले बताउनु पर्ने सक्नुहुन्छ कि
तिम्रो घरको रुम भिजिट पनि हुन्छ ल भोलि है। हाम्रो सम्पूर्ण मिडिया आएर बरु तिमीलाई पनि आउन सक्छ, त्यो के अरे सहयोग आउनु, अर्काको सहयोग आयो भनेर दाउला आएर अर्कासँग हिँड्यो के अरे अर्काको पैसा खेलवाड गऱ्यो भनेर तिमीलाई भनेको छ। म सायद भोलितिर मैले यो क्यामेरा ल्याएर तिम्रो आफ्नो स्थितिको बारेमा चाहिँ भनेर बरु तिमीलाई पो बरु डाइरेक्ट मान्छेहरूले चाहिँ अब सहयोग गर्न चाहने हुने अस्ट्रेलिया, अमेरिका, हङकङ, जापानमा भएका मेरा फ्यानहरूले चाहिँ बरु तिमीलाई सहयोग गरोस् होइन। म तिम्रै घरमा आएर भिजिट गराएर एउटा क्लिप बनाउनु पऱ्यो, ओके? हुन्छ के छ त्यसको लागि?
त्यो भन्ने कुरा अब छँदैछ दादा होइन।
त्यो होइन, यसो भन न, तिमी आफू सुन न, तिमीलाई के आएर त्यस प्रकाश तामाङको पैसा देखेर यो भाइरल हुनलाई यो केटीले भर्जिन तोडेको छैन भने कि नत्र यो केटीलाई चाहिँ अरूले भ्याइसकेको छन् भनेर चाहिँ त्यो दुनियाँले यहाँ भनेको थिएँ।
तर मलाई
मैले त्यस्तो होइन, लेडिजलाई रेस्पेक्ट गर्नुपर्छ, त्यो वायद कुरो शब्दहरू त्यो खराब शब्दहरू बोल्ने होइन भनेर मैले कतिलाई कमेन्टमा गर्दाखेरि त पनि उइड्याङको मुला हो, जय त झन् जय र त एउटै ड्याङको मुला हो भनेर हामीलाई धेरै यहाँ उ गरायो कि अलिकति नराम्रो बनायो। त्यही भएर मैले त्यस्तो होइन, लेडिजलाई रेस्पेक्ट गर्नुपर्छ। मैले पनि विभिन्न देशमा त केटीहरूलाई नचाहेको हुन्छु, तर त्यो चाहिँ आफ्नो एउटा कन्टेन्ट हो, कन्टेन्टमा नचाहेको, उनीहरूसँग शरीरमा खेलवाड गरेको छैन भनेर मैले कतिलाई कन्भिन्स गराउँदाखेरि होइन त्यही केटीलाई झिकाउनु पऱ्यो भनेको छ। भोलि ठिक्क यो क्यामेरामा आएर तिमीले चाहिँ पानीको पानी दुधको दुध गर्नु पऱ्यो, ओके?
ए हुन्छ दादा, म गलत छुइनँ, म सही छु, मलाई डरै छैन।
ल अब अहिलेलाई ठिक छ। अब जे ल लास्टमा के भन्न चाहन्छु भने अब मैले अस्ति के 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 भने त्यसलाई सरी होइन कि लेडिजलाई अलवेज रेस्पेक्ट। म एउटा लेडिजको कोखबाट जन्मेको, मेरो घरमा नि दिदी बहिनी आमा वाइफ गर्लफ्रेन्डहरू होइन, बेस्ट फ्रेन्डहरू छन् होइन। त्यही भएर म के भन्न चाहन्छु भने अब मेरो जति पनि अब हङकङमा बस्ने, जापानमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने गर्लफ्रेन्डहरूले यो हेर्नु भएको छ भने नेपाली बुढो रियलमा त्यस्तो होइन। र म मिडियामा आएर किन बोल्छ भने होला तपाईँहरूले, तर बोल्नै पर्ने स्थिति भएर बोलेको, किनकि हामीले दिएको सन्देशले केही शिक्षा अन्त जाने भएर दिएको हो, त्यसमा माइन्ड नगर्नु। र मैले चाहिँ लगभग यही इन्टरभ्यू दिएर महिनाको 5 लाख जति निकाल्ने गरेको छ। त्यो गाडीमा तेल हाल्ने, घुम्ने, खाने यसले गरिरहेको छु। त्यही भएर मेरो जब पनि हो भन्न चाहन्छु। Thank you, take care, okay.